नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। अर्को एउटा एपिसोडका साथमा हामी उपस्थित हुन तयार भएका छौँ। आजको कार्यक्रमको तयारीमा अलिकति समय लागेको छ। केही बेरमा नै हामी न्युज 24 टेलिभिजनमा लाइभ आउँछौँ। तपाईँलाई रिमाइन्ड गर्नको निमित्त फेसबुक लाइभ मार्फत उपस्थित भएको छु। आजको विषयवस्तुबारे छोटकरीमा यहाँलाई म जानकारी गर्न गइरहेको छु। एकजना प्रतिष्ठित व्यक्ति जो विश्व साइकल यात्रीका रूपमा मात्र चिन्नुहुन्न, जसले देशमा राजनीतिक परिवर्तनमा पनि योगदान दिनुभएको छ, सगरमाथाको आरोहण गरी कीर्तिमान गर्नुभएको छ, पुस्कर शाह। केही समय अगाडि उहाँले अस्ट्रेलियामा बसोबास गर्दै रहनुभएका पुस्कर शाहले आफ्नो फेसबुक मार्फत त्यहाँ भाँडा माझिरहेको दृश्य सामाजिक सञ्जालमा राख्नुभएको थियो। धेरै दर्शकहरूले हामीलाई यसबारेमा हामीलाई जिज्ञासा राख्नुभएको थियो, के हो, कस्तो हो, के गरिरहनु भएको छ भनेर। उहाँ मात्र होइन, देशका लब्ध प्रतिष्ठित व्यक्तिहरू, विभिन्न क्षेत्रबाट प्रतिष्ठा कमाएका कलाकारहरूदेखि लिएर विभिन्न क्षेत्रका, विशेष गरेर कवि, कलाकार, साहित्यकार, सङ्गीतकार देखि लिएर अन्य क्षेत्रका पनि लब्ध प्रतिष्ठित मानिसहरू, चाहे त्यो इन्जिनियरिङ क्षेत्रको होस्, चाहे मेडिकल सेक्टरको होस्, चाहे एडमिनिस्ट्रेटिभ क्यापेसिटी भएका मान्छेहरू हुन्, विभिन्न क्षेत्रका मानिसहरू रहरले होइन बाध्यताले विदेश जानुपर्ने कतिपय अवस्थाहरू देखिँदै आएको हामी सबैमाझ लुकेको विषय होइन। तर पुस्कर शाह जसले नेपालको झन्डा साइकलमा राखेर विश्वभरि परिक्रमा गरेका थिए, त्यस्ता व्यक्तिले त्यसरी भाँडै माझेको दृश्य राखिरहँदा धेरै मान्छेले यसबारेमा टिप्पणी गर्नुभएको थियो, यसबारेमा जानिदिनको लागि अनुरोध गर्नुभएको थियो। र आज हामी उहाँको विषयमा कुराकानी गर्न गइरहेका छौँ। उहाँ अस्ट्रेलियाबाट आज प्रत्यक्ष रूपमा हामीसँग कुराकानी गर्न आइरहनु भएको छ। एउटा प्रतिनिधि पात्र मात्र हो पुस्कर शाह। देशका होनहार धेरै मानिसहरू विदेशी भूमिमा परिश्रम गर्न बाध्य छन्, आफ्नो र आफ्नो सन्ततिको भविष्य उज्जवल पार्नका लागि बाध्य भएर गएका मानिसहरूको कथा धेरै छ। आज पुस्कर शाह मार्फत ती सम्पूर्ण देशका सम्पत्तिहरूलाई सम्झने कोसिस आज हामी गर्नेछौँ आजको कार्यक्रममा। त्यो सँगसँगै हामी वीर अस्पतालको विषयको फलोअप आजको कार्यक्रममा अर्को श्रृङ्खला छ वीर अस्पतालको। निरन्तर रूपमा हामीले वीर अस्पतालबारे यहाँलाई जानकारी गराइ नै रहेका छौँ। त्यहाँ भएका भनिएका आरोप लागेका केही विषयहरू, खरिदमा भएका अनियमिततादेखि लिएर अन्य विविध विषयहरूको बारेमा हामी रिपोर्ट गर्दै आइरहेका छौँ। आज सम्बन्धित निकायसँग कुराकानी पनि गर्ने हाम्रो योजना छ। यो सँगसँगै आजको कार्यक्रममा एउटा सस्पेन्स मर्डर भनौँ, एउटा अत्यन्तै सस्पेन्समा मानिसको मृत्यु भएकोलाई त्यसलाई आत्महत्या भनेर गृहमन्त्रीज्यूले टिप्पणी गरिसक्नु भएको छ, जबकि टाउको एकातिर शरीर एकातिर छ। मानिसले आफूले आत्महत्या गर्दा टाउको एकातिर जाने, शरीर अर्कोतिर जाने, नर्मल केसमा यो सामान्यता हुनै नसक्ने विषयलाई पनि संसदमा गृहमन्त्रीज्यूले यो सुसाइड हो भनेर भन्नुभयो भन्ने विषयलाई लिएर टीका टिप्पणी भएको परिप्रेक्ष्यमा आज हामी यस सम्बन्धमा पनि कुराकानी गर्न गइरहेका छौँ र अन्य विविध विषयहरू पनि आजको कार्यक्रममा छन्। आजको कार्यक्रम विविध हिसाबले विशेष छ भन्दै म स्टुडियोतर्फ लाग्ने लगभग लगभग तयारी भइ नै सकेको छ। म दर्शकहरूलाई आजको कार्यक्रम हेर्नको लागि विनम्र अनुरोध गर्न चाहन्छु। कथम कदाचित तपाईँले छुटाउनु भयो भने हाम्रो युट्युब च्यानलमा हामी कार्यक्रम पक्कै पनि प्रस्तुत गर्छौँ र अहिलेलाई म फेसबुक लाइभबाट बिदा चाहन्छु। केही बेरमा हामी यहाँहरू समक्ष न्युज 24 टेलिभिजनबाट लाइभ यो कार्यक्रम लिएर आउनेछौँ। प्रतीक्षा गर्नुहोला। आजको कार्यक्रम विशेष छ। विश्व साइकल यात्री पुस्कर शाहको कथा, मार्मिक कथा आजको दिनमा प्रस्तुत, आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ, जसले केही समय अगाडि कुनै अस्ट्रेलियाको कुनै रेस्टुरेन्टमा भाँडा माझिरहेको फोटो राखेर आफ्ना भावुक अभिव्यक्तिहरू राख्नु भएको थियो। राज्यबाट आफ्नो योगदानको कहीँ कदर नभएको कुरा उहाँको स्ट्याटसबाट अनुमान सजिलै लगाउन सकिन्थ्यो। उहाँ मार्फत हामी मुलुकका सम्पत्ति, मुलुकका गहना सबलाई सम्झन चाहन्छौँ आजको कार्यक्रममा र वीर अस्पताल लगायत अन्य विविध विषयहरू आजको कार्यक्रममा छन्। अहिले म फेसबुक लाइभबाट बिदा चाहन्छु। केही बेरमा न्युज 24 टेलिभिजनबाट लाइभ भेट्नेछु। नमस्ते।